सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। आज चाहिँ फेरि यहाँनिर एउटा सानो नाटक गर्दैछ है।
म चाहिँ यताबाट आउँछु हो।
त्यो चाहिँ अब कस्तो हुन्छ के हुन्छ है, म अलिकति लिँदैछु, हेर्नुहोस् ल। हेर्नु न, टाउको दुखेर टोपी ओढिरहेको छु हो। अन्तखेरि अलिकति केही लगाएको छुइनँ क्या, सुतिरहेको थिएँ टाउको दुखेर, फेरि यहाँनिर भिडियो गरिदिनु भनेर चाहिँ आएको छु। हेर्नु ल।
गर्दै गर्नुहोस्।
सर्काउँदैन।
सर्काउनुहोस्, कहिले हुन्छ?
होइन, अहिले सर्काउनु हुँदैन।
अहिले नसर्काउनु, अहिले
एक्टिङहरू भइरहेको छ।
तपाईँ त यहाँ पो बस्नु।
रेसल बिनाको एउटा उयो हुँदैछ है, रेसल बिनाको।
तपाईँ यहाँ बस्नु।
चेपिराख्नु न।
अन्त
हौ, त्यसो चाहिँ गरेर राख्नु न।
रेसल बिनाको अन्तरी।
अन्तरी बोजूले चाहिँ
अन्तरी भाउजू, तिमी पनि बुढो मान्छे।
भाउजू।
भन्नु हुँदैन।
बोजू भन्नु हुँदैन।
भाउजू भन्नु।
म पनि एउटा कटुवा खाउँ भनेर भन्छु हो।
तिमी उताबाट हो।
ए लु, कसको पहिला चाहिँ कसको हुन्छ?
म जान्छु ल।
ए ल ल।
ए, यस्तो माथिबाट छ, यस्तो गर्नु पऱ्यो नि त, होइन बहिनी?
अँ।
यसो यता खिचिनु है।
हुन्छ।
अन्तरी भाउजू, के गर्नु हुँदैछ अन्तरी भाउजू? हर्दी कुटेको। यता आउनु तिमी। ल है, राई दाजु आउनु भयो।
हजुर।
नमस्कार, सेवारे। अरे, हाम्रो सुब्बा दाजु आउनु भएछ।
लाम्छाने, लाम्छाने जेठा आएछ।
लाम्छाने आउनु भएछ।
हर्दी त निकै भयो क्या हो भाउजू योपालि। तपाईँले त अहिलेदेखि नै यो हर्दी कुटेको, अझै कालो हर्दी भएको त हाम्रो नाता नातिनीहरूलाई खुवाउनु, सेक्दा सुत्केरीलाई पनि खुवाउँदा चाहिँ यो चाहिँ हामी जस्तै बलियो हुन्थ्यो होला हौ भाउजू। हो कि होइन भन्नुहोस् है।
ए, अन्तरी भाउजूले पनि कटुवा खाँदो रहेछ। म पनि अलिकति खाउँ भनेर नि।
हर्दी हो यो।
मचिसहरू छ।
बेडी।
हर्दी है।
ल है,
यो दबाईको लागि।
पर्खिनुहोस्।
अन्त एक वर्ष खोकी जाने।
खोकी मलाई असारदेखि लागेको खोकी, यो असार, यो हर्दी चाहिँ मलाई पनि अलिकति दिनुहोस् है भाउजू।
यो काँचै खानु नि त।
काँचै खानु, काँचै खाइदिन्छु। यसरी खानु भने यो दबाई जडीबुटीमै बन्छ।
यो
पहाडे दबाई हो तपाईँको।
हामी त उहिलेको मान्छे, जति सक्दो जडीबुटीमै बल छ है भाउजू। अहिलेकोहरू त ग्यासमा खान्छ, हामी त दाउरामा खान्थ्यौँ, होइन? हो कि होइन भन्नुहोस् है? तपाईँले एक दुईवटा भनिदिनु न।
हो त, ग्यासमा खान्थ्यौँ, केमा खान्थ्यौँ, अहिले त यस्तोले खाँदैन, ओखलीमा कुटेको खाँदैन हो, सानो के केमा कुटेर खान्छ। अहिले ओखलीमा कुटेको कसले खान्छ र?
के हो पनि म त जान्दिनँ पनि, यस्तो ट्याक्कै हाल्छ, त्यहाँबाट घरर गर्छ, के हो त्यसमा खान्छ।
याद आयो भाउजू मलाई त।
कटुवा ओसिएछ।
उहिले भाउजू, भाउजू, उहिलेको 90 सालको भुइँचालोको याद आयो। यो भुइँचालो आउँदा हाम्रो बारीमा त्यो हर्दी र अदुवा कम्ती थिएन।
हो त, अदुवा पनि छ भाउजू।
मुलाको बिजन पनि राख्नु भएको रहेछ। ए, मुलाको बिजन।
ए, मुलाको बिजन पनि छ, आलु पनि छ भाउजूकोमा।
आलुहरू पनि रहेछ।
हेर्नुहोस्, अझै सफा गरेर कुट्नुपर्छ। अब यो औषधि हो। तपाईँहरूलाई यहाँ हेर्नुहोस्, हेर्नुहोस्, धुइधाइ गरेर को कोले लिनु आउनुहुन्छ टाढाटाढोबाट, तपाईँहरू आउनुहोस्।
हाम्रो राई दाजु त अलिकति पुड्को भएर होला, अझै तनेरी यस्तो हामी त लम्बु भएर हो के हो? सिँढी झर्नु साह्रो पर्छ, टोइलेट जानु पनि साह्रो पर्छ। सुब्बा दाजु पनि ठिकै रहेछ।
होइन, लाम्छाने जेठा चाहिँ ठिक छ है, लाम्छाने जेठा।
म पनि आइपुगेँ आज चाहिँ म यहाँ आइपुगेँ भाउजूकोमा।
लाम्छाने उहाँ बहुत टाढोबाट आउनु भएको हो। अब बहुत टाढोबाट आएर औषधि किन्न आउनु भएको छ। तपाईँहरूले पनि टाढाबाट को को आउनुहुन्छ?
कसरी बेच्नुहुन्छ भाउजू?
कसरी केजी हो भाउजू?
यो चाहिँ तपाईँले बेच्नुपर्छ, यो खै त म
लाम्छाने भाउजूले भाउजूले बेच्नुहुन्छ।
400।
एकपल्ट चलाउ त।
400।
ए, सकिँदैन रहेछ। 13जना त नाता नातिनी छ। आमामा, अहिलेसम्म किन चाहिँ बाँचेको हामी?
आमामा, बेसी बाँच्नु नपरोस् हौ लाम्छाने जेठा।
हो, हो, सुब्बा दाजु।
हो त, बेसी नबाँच्नु नपरोस्, छोराछोरीले स्याहार्नुपर्छ, गाह्रो हुन्छ।
यो केटाहरूले के भनेको, म त 90 साल भुइँचालो जाँदाको हो र त यतिको छु।
अन्त तपाईँ त पुड्की भएर होला नेपाल।
90 सालको भुइँचालो जाँदाको।
तपाईँ त नेपालको, नेपालको भएर चाहिँ हाम्रो भाउजू चाहिँ पुरै तगेको छ है लु हाम्रो।
तगडा छ, तगडा छ।
भाउजूको माइतमा म गएको नि। मलाई चाहिँ खोकी असारदेखिको।
असार।
अहिले चैत जानु आँट्यो नानी हो। असारदेखिको लागेको खोकी भाउजूको हर्दीले चाहिँ लगाइरहेको थियो। ठिक्कै दबाई बनाइदिएछ, हे भगवान्।
यो सबै बुझ्नुहुन्छ तपाईँले?
हामी 20 किलो मोही यसरी पारेर खाने भयो हामी त्यही गाह्रो।
ग्यार, ग्यार।
घर घर।
अहिले त्यसरी ग्यार, अहिले के गर्छ, यस्तो चलाउँछ नि हौ, त्यो आरा काट्छ नि ग्यार ग्यार। उहिले हामीले मल पार्थ्यौँ त्यसरी ग्यार ग्यार, अहिले त यसरी रुखको ग्यार ग्यार काट्छौँ। हो कि होइन भन्नुहोस् त?
हो त, लाम्छाने जेठा, ठिकै छ।
हाम्रो पालामा त्यस्तो कहाँ थियो?
थिएन, थिएन,
अहिले अहिले जमानामा यस्तो आयो।
एउटा एउटा पनि थिएन।
थिएन।
उहिले हाम्रो पालामा त आम्मामामाम, खाली खुट्टै बल्ल बल्ल एउटा गमबुट चाहिँ मैले किनेँ कि, त्यो गमबुट पनि टाइट टाइट पो भइरहेको छ।
कुचो पनि माग्छ, कति फेरि मागेको खै, हर्दी पनि दिए, कुचो पनि माग्छ।
कुचो पनि रहेछ।
वाक्कै लायो ल, कुचो।
कुचो। कुचो पनि, कुचो म लान्छु।
यो अहिले अर्काकोमा किन्नु हो भने 100, 200 रुपियाँको छ।
मेरो अलिकति गोबर पनि दिनु न, त्यो चिम्ले बारेको अलिकति बिग्रिरहेछ, त्यो चिम उकिरहेछ, गाई पाल्नु सक्दिनँ।
कहाँ गोबरले हुन्छ?
यति नै गर्नु ल बहिनी।
वाक्कै लाग्यो है त्यसले।
ल त कस्तो लाग्यो है? एकदमै मजाको एक्टिङहरू गर्नुभयो। उहाँहरू चाहिँ यङ यङ हुनुहुन्छ, उहिलेको जमानाको चाहिँ गरेको अरे ल, किनभने यो उहिलेको जमाना है।
50 क्रस भनिदिनु न।
50 क्रसकोहरू है, 50 क्रसकोहरू मा चाहिँ यिनीहरू अहिले 72 वर्षकोहरू भएर चाहिँ बनाएको यस्तोहरू देख्नु भएको छैन होला। यसलाई के भन्छ अरे?
यहाँ हेर्नुहोस्।
ओखली।
जोसमा हर्दी तितो हुन्छ, चबाइ भएछ।
ओखली अरे, यसलाई ओखली भन्छ है।
ओखली, ओखली।
ओखली भन्छ।
मुखै रातै भइसक्यो।
अब अहिलेको नानीहरूले पनि यो ओखली भनेर चिन्नु सक्दैन। तपाईँलाई कतिलाई याद हुन्छ, कतिलाई याद हुँदैन।
यहाँतिर चाहिँ अलिक छोटो बनाएको छु ल।
अब यसमा चाहिँ तपाईँहरूले चाहिँ यसरी पहिला पहिला यसरी कुटेर हर्दीहरू सबै कुरोहरू यसरी कुटेर चाहिँ आयुर्वेदिकहरू बनाउँथ्यो। अब तपाईँहरूलाई कतिलाई याद छ, कतिलाई याद छैन, हेर्नुहोस्। अब त्यही होइन, अब अहिलेको नानीलाई यो चिज के हो भने, ओखली भनेको के हो, उनीहरूलाई याद पनि छैन।
राजेन दाजुको दामी बनाइदिनु।
हो, याद पनि छैन। अब त्यसले गर्दा यो चिजहरू चाहिँ अब नानीहरूले पनि सिक्नुपर्छ। अहिलेका नानीहरू आउने जो नानीहरू छ त्यो तिनीहरूले सिक्नुपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, तपाईँहरूलाई मैले राम्रो भने कि नराम्रो भने, यो ओखली भन्छ, यसरी कुट्छ, यसरी। अब तपाईँहरूलाई फेरि नेक्स्टमा के देखाउँछु म, हामी देखाउनेवाला छौँ।
धन्यवाद। अनि तपाईँको नाम चाहिँ?
राजेन राई।
राजेन राई। र यो चाहिँ कालो हर्दी अरे, एकदमै दबाई है। यो चाहिँ के को बिजन अरे?
यो तपाईँको उयो हो।
मुला?
मुला।
मुलाको बिजन। यो घरको आलु।
आलु घर।
आमाम, घरको आलु अरे यो। यहाँ माइजूको घरको है। र एकदम एक्टिङहरू एकदमै राम्रो लाग्यो। यहाँ महेश दादा।
हजुर।
अन्त तपाईँको एक्टिङ चाहिँ, बुढोको एक्टिङ एकदमै राम्रो लाग्यो हो।
बहिनी, यसो अहिलेको उहिलेको नानीहरूले यस्तो अहिले हामीले त उनीहरू त त्यसै हुर्केको जस्तो मान्छ, हामीले जस्तो गरेको छैनौँ, होइन? गरेको छैन अहिले केटाकेटीलाई, सुखमा छ।
के मजाको देखेँ।
त्यही भनेर हामीले पनि एक्टिङ सेक्टिङ गरेर यसो देखाएको मात्रै एउटा मनोरञ्जन।
यस्तो हो है, मनोरञ्जन हो। यो चाहिँ एउटा इन्जोय हो,
मनोरञ्जन है। इन्जोय हो। अब यस्तो थियो भन्ने एउटा संस्कृति उयो देखाइदिएको। यस्तो ओखलीलाई त यसलाई त के हो के हो नि केटाकेटीले
अहिले त मिक्सी भन्छ है।
फुक्नु, मिक्सी भन्छ, अनेक किसिम थोर ऊ छ बहिनी अहिले हो।
अहिलेकोलाई चाहिँ यसो सिकाइदिएको, उहिले यस्तो थियो, अर्ग्यानिक खान्थ्यो है।
सिकाइदिएको, यस्तो बाजे बोजू चाहिँ यस्तो थियो। हाम्रो यहाँ काकी हुनुहुन्थ्यो, काकीले पनि यस्तोमा चाहिँ भिडियो बनाउनुहुन्छ, भयङ्कर इन्ट्रेस्ट गर्नुहुन्छ हो। काकीले हर कुछ पूजा पाठ हरमा अलराउन्ड भनौँ न, होइन बहिनी? अलराउन्डमा हुनुहुन्छ, कुनै कसैसँग रिसाउँदैन, केही गर्दैन। काकीले उहाँले भन्नुभयो, अन्त हामीले बनाएको। त्यो चाहिँ मेरो अहिले यहाँ बोजू हुने चाहिँ मेरो काकी नै हो, होइन?
तपाईँको नाम चाहिँ?
मेरो महेश छेत्री।
महेश छेत्री उहाँ हुनुहुन्छ। एकदमै अब सबैसँग मिल्ने र यसरी इन्जोय पनि गर्ने है, हाँसी मजाक गर्नुहोस्। एक बारको जुनीमा एक दिन मर्नु छ।
एक बारको जिन्दगीमा अब मरेरै जानुपर्छ। अब कति मुख गर्नु, अब हामी 50 क्रसहरू भइगयौँ, होइन बहिनी?
हो।
अब यसो अहिले सोसियल मिडियाको उयोहरू आयो, अन्त र पनि हामी यसो उहिले उहिले पो हामी मसिनो हुँदा हापे नेत्र यत्रो लाएर ड्रामाहरू हेर्नु, यसरी पर्दा सर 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 खोल्थ्यो। त्यो संस्कृतिहरू भुलिँदै गयो नि त बहिनी।
हो।
तर अहिले हामीले यसो हेऱ्यौँ, यहाँ ओख्री देख्यौँ, यसो गरौँ हामी यसो सानो भए पनि हामी मिलेर बनाउँ न भनेर गरेको बहिनी, हो कि होइन भन्नुहोस् त?
हजुर, हुन्छ, एकदम राम्रो लाग्यो। तपाईँ बुढाको एक्टिङ चाहिँ दामी गर्नुभयो है।
एकदम। अहिलेको केटाकेटीहरूलाई त्यो थाहा छैन। अहिले त हुर्किन्छ, सेक्नु पनि जन्मिनु अगाडि नै खुला लाइनको लुगा कति 20 गज कि कति किन्नुपर्छ अरे। उहिले त थाङ्नामा जन्मिन्थ्यो, बारीको डिलतिर पनि जन्मिन्थ्यो, हो कि होइन भन्नुहोस् त बहिनी? त्यही हो नि त, मान्छे त्यही हो, सास त्यही हो, डल्लै त्यही हो। तर अहिले जमाना बदल्यो, तर नबिर्स भन्ने चाहिँ हाम्रो उयो चाहिँ हो कि होइन भन्नुहोस् बहिनी?
उद्देश्य चाहिँ है।
उद्देश्य चाहिँ त्यो चाहिँ बिर्सिनु चाहिँ हुँदैन आफूले।
आफ्नो संस्कृति, आफ्नो होइन, बाजे बोजूको पालाको कुराहरू होइन।
त्यो टाकटुक अब बाजे बोजू थियो र त हामी थियौँ। अब बाजे बोजूलाई भोलि चाहिँ त्यो पहिलाको बुढोहरू भन्छ, त्यो गर्नु हुँदैन। उनीहरू थियो र हामी यहाँ संसारमा अहिले 10 दुनियाँ हर कुछ देखिरहेछौँ। अहिले त झन् यो के भन्छ, यो सोसियल मिडियामा आयो, डिजिटल उयो आयो, होइन बहिनी? यो टाकटुक आएर चाहिँ अन्त हामीलाई चाहिँ त्यस्तो लागेर चाहिँ अहिले हामी तपाईँकै दाजु किशोर, अब उहाँ हामी पहिला म पनि यहीँ हुर्केको सँगै अब एकजुट भएर चाहिँ यसो बनाऊ भनेर चाहिँ क्या बहिनी भनेको।
हजुर, हजुर।
अब तिमी एकदम दामी।
कस्तो लाग्यो, के लाग्यो एकदमै दामी भयो है। अनि यो चाहिँ एउटा रिमेम्बर, स्विट मेमोरी है, स्विट मेमोरिज हुन्छ।
एउटा हजुर।
ल, अब तपाईँको चाहिँ हजुर।
नाम किशोर सुब्बा। अहिले हामीले अभिनय गर्दैछौँ, तपाईँलाई कस्तो लाग्छ, के लाग्छ, कमेन्ट गरेर बताइदिनुहोस् ल साथीभाइ हो।
अब अहिलेकोमा हो भने मैले यो पनि खोलिदिएँ, अब यस्तो गर्दै
अझै आउँदैछ।
ल है, अब
अझै आउँदैछ, अझै
होइन बहिनी? तर एक एकवटा हुन्छ है, ल।
अझै
ल न माइजू, आउनु न तपाईँ पनि अलिकति। माइजू, आउनु न अलिकति बोल्नु तपाईँ पनि अब।
आउनुहोस्, आउनुहोस्।
हो कि काकीले बोल्छ अब।
तिनैजनालाई बोल्नु।
काकी आउनु त एकछिन भनिदिनु न।
म त अघि यहाँ बोलिहालेँ।
आजको मजा एकछिनको।
भिडियो गरेको थियौँ, तपाईँहरूलाई
मैले त्यहाँ उयो गरेको हालिदिन्छ हो।
लाइक कमेन्टहरू चाहिँ गरिदिनुहोस्, होइन? अब हामी उयो नै हो, हामी अब केही काम छैन, हामी घरमै बस्ने, कता काम पाउँछ त्यो गर्ने, तर एउटा संस्कृति मात्रै, इन्जोय
इन्जोय गर्ने है। ल, तपाईँलाई मजा आयो?
नमस्कार, के भन्नु र म मेरो नाममा नमस्कार, माया बस्नेत हो।
तपाईँको नाम पनि भन्नु।
मेरो छोराहरूले या मेरो भानिज छोराहरूले चाहिँ अब एउटा भिडियो बनाऊ बनाऊ काकी भनेर भनेर म यसो बनाइदिएको। तर अब कस्तो लाग्यो तपाईँहरूलाई? यसो हेरेर राम्रो लाग्यो केही कति राम्रो एउटा उहिले परम्परा अनुसार ठिक हो भनेर तपाईँले लाइक गरिदिनु भयो भने पनि ठिकै छ, मन परेन भने यसो हेर्नु छोड्नु, होइन? त्यति नै हो। अब के गर्नु, अब बाँच्नुन्जेल त एउटा हाँस खेल मनोरञ्जन गर्नु पर्यो नि। मरेपछि त हामी भोलि मर्छौँ कि पर्सि मर्छौँ, अहिले मर्छौँ, कसैले देख्दैन। यो एउटा
मर्नु त सत्य हो।
त्यो चाहिँ मर्नु भन्ने कसैको उयो छैन।
हाँसी मजाक चाहिँ गर्नैपर्छ, इन्जोय गर्नुपर्छ जिन्दगीमा।
तर एकदमै
त्यही अब दुनियाँभरको कहाँ कहाँ गएर के के गरेर मात्रै इन्जोय हुँदैन, यसरी घरमा पनि इन्जोय हुन्छ।
घरमै हुन्छ नि।
एकछिन भए पनि रमाइलो भयो कि भएन, दुःख सुख सब बिर्सेर, होइन, कति शान्तिको मन हुन्छ, होइन? र यो भिडियो जतिजनाले पनि हेरिदिनुहुन्छ, हाम्रो माइजू हुनुहुन्छ है, एकदमै कमेन्ट मिठो मिठो छोडिदिएर है, सेयर पनि गरिदिनु होला, लाइक। मेरो दादाहरू हुनुहुन्छ यहाँ है, एकदम दादाहरूले एकदम राम्रो एक्टिङहरू गर्नुभयो, यहाँ माइजूले एकदमै राम्रो एक्टिङ गर्नुभयो।
मनभित्र डढेलो लागिरहेको थियो भने, मनमा आगो लागिरहेको थियो भने यसरी इन्जोय गर्दा त एकदमै राम्रो हुँदो रहेछ नि हौ।
खुसी है।
पुरै डढेलो खुसी हुँदो रहेछ भित्र।
फेरि हाम्रो माइजू चाहिँ एकदमै जेमा पनि अगाडि बढ्ने हो नि त है।
साथीभाइहरूसँग चाहिँ।
अब यिनीहरू मेरो साथीभाइ नै हो, छोराछोरी नै हो होइन।
काकीले त अब अस्ति कत्रो पुरानो सुरान
यहाँ महेश दादाको चाहिँ आफ्नै काकी है।
पुरान गर्यो।
यहाँ मेरो दादाहरू, यी मेरो दादा,
अब काकीले भन्यो, यहाँ किशोर दादा मेरो बहिनी नै हो,
यहाँ हाम्रो
सुब्बा बाउ हुने चाहिँ म हो।
हामी सुब्बा बाउ हुने चाहिँ उहाँ
सुब्बा बाउ हुने मेरो
सुब्बा बाउ
लामछाने
दादा, यहाँ
लामछाने
म राई बाउ।
राई बाउ हुने चाहिँ
राई बाउ।
उहाँ हो।
यहाँ हुनुहुन्छ। यहाँ लामछाने दादा,
अन्तरी बोजू, अन्तरी बोजू, अन्तरी बोजू, मै हो।
अन्तरी बोजू चाहिँ उहाँ हुनुहुन्छ। अझै आउँदै जानेछ है भिडियोहरू राम्रो राम्रो। यी हेर्नु कालो उयसमा यो देखाउनुको लागि।
सेकेन्ड पार्टमा हेर्दै जानु, सेकेन्ड पार्टमा हेर्दै जानु।
यति भन्छु बहिनी, एकपल्ट म भन्छु ल, तपाईँहरूले जति मन पराउनु भयो भने ठिकै छ, यसो लाइक कमेन्ट चाहिँ गरिदिनुहोस् होइन, त्यति नै छ हामीलाई।
लु भन्नु त।
हामी त्यस्तो त्यो उयो भ्युज कमाउने ऊ होइन, तर हामी चाहिँ एकजुट भएर अब सँगै पहिलादेखि उ गरेको यसो बनाउनु हौ, अहिलेको कति हेरिरहनु होइन बहिनी, हो कि होइन हौ?
हो।
त्यो भएर चाहिँ हामीले चाहिँ त्यो गरेको, गरिदिनुहोस् है ल है ल
ल तिनजना चारैजना सँगै बस्ने चारजना क्रिएटरहरू एकदम।
ल बस यस चाहिँ गरिदिनुहोस् है।
चारजना चाहिँ यति चाहिँ हाम्रो यस्तो गर्नु न,
फेरि तपाईँले भोलि पर्सिको दिनमा अर्कै ड्रेसमा हामीलाई देख्नुहुन्छ, पहिला बजार गएको अलगै नै, सायद चिन्नु पनि हुँदैन होला, त्यति बेला अलगै नै हुन्छु हामी होइन अहिलेको।
यस्तो गर्नु सबले।
फेरि
ल है
यो तिनजना चाहिँ उहिले सानैदेखि एउटै थालमा खाएको अरे, एकै ठाउँ हुर्केको अरे, एकै ठाउँ हिँडेको अरे, अनि सबै एउटै थालमा खाने, स्कुल जाने,
एउटै हामी एकै ठाउँ हुर्केको हुर्केर
सबसे
पढ्ने लेख्ने।
पढ्नु मै हो सबभन्दा सानो हो, राजेन्द्र चाहिँ ठुलो, किशोर
सानो चाहिँ यहाँ बिचमा हुनुहुन्छ महेश, सबसे सानो। तर
यो त अलिकति
दादा हो।
सानो
अग्लो मात्रै छ।
अल्गोमा चाहिँ अलिकति युरिया चाहिँ भेटेकै हो,
अर्को युरियाले भेटेको
ऊ चाहिँ अग्लो छ, युवराजले भेटेर चाहिँ
अलिकति युरिया भेटेको।
अब हामी मर्ने बेलामा
हामीभन्दा यत्रो यस्तो छ है, यहाँ छ है।
अर्को साथीभाइ उहिलेको याद
दामी दामी दामी।
मर्ने बेलामा
आयो।
पहिला पहिलाको याद आएर चाहिँ हामीले चाहिँ यसरी यो बनाएको।
हामी नछुट्ने हो साथीहरू, हामी एकै भएर बस्छौँ भनेर यिनीहरू छुटिँदैन जोडी, यिनीहरूलाई एकजना मात्रै हिँड्दैन, यिनीहरू जोडी जहीँ बजार जा, कहाँ जा, अब कहाँ जाने सल्लाह गर्दैछ यिनीहरू।
हो, ठिक छ ठिक छ।
हामी
अब हामी ऊ माथिल्लो घरमा चामुङको सरोज भाइ आएको थियो, उसले पनि भ्लगरै रहेछ, अलिअलि उ गर्दो रहेछ। उसको पनि तपाईँहरूले हेर्नुहुन्छ भने चाहिँ चाउमिन सुकुटी जे खानु हामीलाई इन्भाइट गरिरहेछ, पैसा तिर्नु पर्दैन दादा, आउनुहोस् खानुहोस्, यस्तो दारू पनि खानुहुन्छ, हर कुछ दिन्छु। तर हामी दारू खाने त होइन, कम खान त खान्छौँ, ढाँट्नु भएन, कम्ती खान्छु, तर इन्जोय यो रहेछ नि त जमाना चाहिँ,
थाकेको बेलामा
हो, सिगरेट बिडी रम रक्सी खानु राम्रो होइन होइन, तर इन्जोय कम्ती।
हो कि होइन भन्नुहोस्? राम्रो होइन, तर इन्जोयले मात्रै ठिक्कै कम्ती खाऊ, इन्जोय गर, यो चाहिँ दामी हो, झै झगडा नगर्नु, यो रहेछ जमाना, हो कि होइन भन्नु बहिनी?
झै झगडा नगर। बाई बाई, दाइ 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 दाइ, खै माइजू दाइ, बाई बाई
लो बाई बाई, ओके,
बाई
भन्नु।
बाई बाई।
बाई। कम्ती कम्ती त डक्टरले पनि खान्छ।
ल म उनीहरूसँग चाहिँ अलिकति मैले पनि लिएँ ल।
ल हुन्छ, दिनु न, दिनु।